प्रहरीले निलम्बित क्रिकेटर सन्दीप लामिछानेलाई पक्राउ गर्न इन्टरपोल मार्फत नोटिस जारी गर्ने प्रक्रिया अघि बढाएको छ। लामिछाने सम्पर्कविहीन भएपछि जिल्ला प्रहरी परिसर काठमाडौँले लामिछानेलाई इन्टरपोल मार्फत पक्राउ गर्न लागेको हो। उनीमाथि 17 वर्षीय नाबालिगमाथि बलात्कार गरेको आरोप लागेको छ। एनसेल आजियाटा लिमिटेडले संविधान दिवसको अवसरमा आजबाट लागू हुने गरी नयाँ दुई विशेष अफर सञ्चालनमा ल्याएको छ। अफर अन्तर्गत ग्राहकले आकर्षण अनलिमिटेड डेटा र अननेट भोइस प्याकका साथै अल नेट भोइस र एसएमएस प्याकको फाइदा लिन सक्नेछन्। आज गणेशमान सिंहको 25औं स्मृति दिवस मनाइँदैछ। उनको शालिगमा माल्यार्पण एवं पुष्पगुच्छ अर्पण गरेर नेपाली कंग्रेसले उनको स्मृति दिवस मनाउन लागेको हो। 1972 कार्तिक 24 गते काठमाडौँको क्षेत्रपाटीमा जन्मिएका नेता सिंहको 2054 साल असोज 2 गते निधन भएको थियो। वरिष्ठ पत्रकार देवेन्द्र गौतमको निधन भएको छ। उनको आज बिहान बीएनबी अस्पतालमा उपचारको क्रममा 77 वर्षमा निधन भएको हो। नयाँ करेन्ट साप्ताहिकका सम्पादक एवं प्रकाशक गौतम सम्पादक समाज नेपालका पूर्व अध्यक्ष समेत हुन्। सिराहाको सिराहा नगरपालिका 19मा सनहैठामा एक पुरुषको शव फेला परेको छ। आज बिहान बाटो बनाउन खनेको खाल्टोमा एक पुरुषको शव फेला परेको हो। शवको पहिचान खुल्न बाँकी रहेको जनाएको छ। दशैंको लागि संघीय राजधानी काठमाडौँबाट घर फर्किन टिकट बुकिङ खुलेको पहिलो दिन करिब 7000 यात्रुले अग्रिम टिकट लिएका छन्। यातायात व्यवस्था विभाग, यातायात व्यवसायी, ट्राफिक प्रहरी र सरोकारवाला निकायको सहकार्यमा शनिबारदेखि लामो तथा मध्यम दूरीका लागि अग्रिम टिकट बुकिङ खुला गरिएको हो। दशैंमा करिब 20 लाख यात्रुले उपत्यका छाड्ने अनुमान गरिएको छ।